ल हेर्नुस् है, एकदमै खुसीको खबर। आज दुर्गा प्रसाईले दोस्रो पटक सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग 1 टु 1 वार्ता गरेका छन् र जसमा पहिलो बुँदामै राजा सहितको हिन्दू राष्ट्र फर्काउनुपर्छ भन्नेमा प्रधानमन्त्री सुशीला कार्की पनि सहमति छन्। अब तपाईँ हामी सबै लागेर राजाको समर्थनमा आउनुपर्छ, दुर्गा प्रसाईलाई साथ दिनुपर्छ र देशमा राज संस्था सहितको हिन्दू राज्य फर्काउनुपर्छ। जसमा आज दुर्गा प्रसाईले गौतम बुद्धको फोटो उपहार दिएका थिए भने अस्तिको पटक दुर्गा माताको मूर्ति उपहार दिएका थिए। एकदमै खुसीको कुराहरू। यहाँ नयाँहरू बालेन, हर्क, कुलमानहरू, रविहरू जो जति मिले पनि आजसम्म कहीँ कतै कसैले पनि राजाको मुद्दा उठाएका छैनन्। देशमा देश बचाउन राजा चाहिने रहेछ भन्ने कुरा कसैले उठाएका छैनन्। तर दुर्गा प्रसाई मात्रै एउटा त्यस्तो व्यक्ति हुन् जो मुलुकमा राजा चाहिन्छ, देश बचाउन राजा चाहिन्छ, जनता बचाउन राजा चाहिन्छ, हिन्दू राष्ट्र फर्काउनुपर्छ भनेर लागिरहेका छन्। अब तपाईँ हामीले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। यहाँ चिल्लो घसेर मिठो बोलेर जनताहरू अल्मल्याएर यहाँ देश भोलि रुस युक्रेन जस्तो अवस्था देशको बनाउने नयाँहरूको रणनीति रचिरहेका छन्। त्यसका विरुद्धमा अब तपाईँ हामी लाग्नुपर्छ र दुर्गा प्रसाई जस्ता साँचो र सत्य बोल्ने मान्छेलाई हामीले साथ दिनुपर्छ। किनभने दुर्गा प्रसाईले सत्य बोल्दा मान्छेलाई राम्रो नलागेको होला, तर आज नेपालका ठुल्ठुला भ्रष्टाचारका काण्डहरू, मानव तस्कर, अन्याय, अत्याचार, आतंक, ठुल्ठुला भ्रष्टाचारीहरूको सारा कालो धनहरू आज दुर्गा प्रसाईले गर्दा बाहिर आएको छ। कति भ्रष्टाचार गरेका छन् भन्ने कुरा दुर्गा प्रसाईको कारणले आज बाहिर आएको छ। त्यसैले यस्तो सत्य र साँचो बोल्ने मान्छेलाई चाहिँ तपाईँ हामीले साथ दिनुपर्छ। दुर्गा प्रसाई आफैमा सुविधा सम्पन्न मान्छे हुन्। उनी युरोप, अमेरिका जहाँ गएर पनि मजाले घर किनेर बस्न सक्ने हैसियतको मान्छे हुन्। तर पनि नेपाल बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर उनी राजा फर्काउन लागिरहेका छन्। गरिब दुखीको सहारा बनिरहेका छन्। 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ भनेर लागिरहेका छन्। त्यसै गरी कालो सूचीमा परेका नेपालीहरूलाई हटाउनुपर्छ भनेर लागिरहेका छन्। विभिन्न लघुवित्त सहकारी मिटर ब्याजीहरूले जसरी नेपालीहरूको उठीबास बनाइरहेका छन्, उनीहरूको सहारा बनिरहेका छन्। त्यसैले देश र जनताको लागि, भुइँ मान्छेको लागि जसले गर्न सक्छ उही यो देशको हिरो हो। उसैलाई तपाईँ हामीले सपोर्ट गर्नुपर्छ। अब दुर्गा प्रसाईलाई सपोर्ट गर्नुपर्छ। यस्ता राष्ट्रभक्त, यस्ता राष्ट्रवादी, नेपालवादी दुर्गा प्रसाईलाई चाहिँ तपाईँ हामीले सपोर्ट गर्नुपर्छ। ल हेर्नुहोस् है, उनी राजा फर्काउने बारे निरन्तर सरकारसँग वार्तामा छन्। अरू भने आफ्नो सत्ता, कुर्सी, पद जोगाउन पदको लागि चाहिँ वार्तामा छन्, मिलेका छन्, भागबन्डा गरेर मिलेका छन् भने दुर्गा प्रसाई देश बचाउन लागिरहेका छन्। एक्लै यो देश दुर्गा प्रसाईलाई मात्रै चाहिने होइन, तपाईँ हामी सबैलाई चाहिने हो। त्यसैले तपाईँ हामी सबै लागौँ, सत्यलाई साथ दिउँ, असत्यलाई चिनौँ। तपाईँ हामी अब दुर्गा प्रसाई जस्तो राष्ट्रवादी योद्धालाई साथ दिएर देशमा राजा सहितको हिन्दू राष्ट्र नफर्काएसम्म यहाँ जति आए पनि, जति जोगी आए कानै चिरेका हुनेछ। यहाँ इन्द्रको बाउ चन्द्रे आए पनि गर्न केही सक्नेवाला छैन। त्यसैले राजा बिना यो देश बन्दैन, राजा बिना जनता खुसी हुँदैनन्।